नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निम्ति टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। टिम राम्रो नभएसम्म रिजल्ट राम्रो कुनै हालतमा आउँदैन। सरकारको टिममा गडबडी छ कि आवश्यक र भरपूर परामर्श बिना आएका विधेयकहरूले कमजोर टिम वर्कको स्पष्ट उदाहरण दिइरहेका छन्। राष्ट्रले दुई तिहाईको बहुमतको सरकार पाउनु आफैमा एउटा सुनौलो अवसर हो। कुनै पनि देशको इतिहासमा दुई तिहाईको सरकार विरलै हुन्छन्। हामीले यो कार्यक्रममा झन्डै दर्जन पटक प्रधानमन्त्रीका बारेमा भनेका छौँ कि स्वास्थ्यका हिसाबले लगभग पुनर्जीवन प्राप्त गर्नुभएका, सम्पत्तिका लागि सन्तान नभएका कारणले कसैका लागि कमाइदिनु पर्ने बाध्यता नभएका, स्वभावका हिसाबले आफ्नो कुरामा चट्टानी अडान लिन सक्ने, संसदमा दुई तिहाई बहुमत, संविधान निर्माण भई स्थानीय प्रदेश र सङ्घीय सरकारको चुनाव भइसकेको यो अवस्था नेपालका लागि अवसर, अवसर र अवसर बाहेक केही पनि होइन। प्रतिपक्षको विरोधलाई सरकारले स्वाभाविक रूपमा लिन सक्छ, तर आम सर्वसाधारण जनता र सरकारवालाको विरोधलाई मनै कटक्क खाने गरी जवाब फर्काउने बानी सरकारले त्याग्नै पर्छ। विरोधलाई अथवा विरोधलाई मुसुक्क हाँसेर स्वीकार गर्दै विरोधका आवाजहरूलाई परिपक्व ढङ्गले मेच्योरली ग्रहण गर्दै अत्यन्त सम्मानपूर्वक जवाब दिन विशेष गरी सरकारका प्रवक्ताज्यूले अभ्यास गर्नुभए कति राम्रो हुन्थ्यो होला। राम्रै कुरा पनि त भन्नु त राम्रैसँग पर्छ होला नि। सुरुकै कुरामा आउँ, टिम वर्क र होमवर्क राम्रो नभएमा सरकारलाई र प्रधानमन्त्रीलाई भगवान नै साथी भएर आए पनि सफलता मिल्दैन। आज भर्खरै गुठी विधेयक फिर्ता भयो, कारण यो सरकारवालाहरूसँग आवश्यक छलफल नै नभई आयो। प्राय हरेक विधेयकमा प्रतिपक्षको मात्र होइन, आम सर्वसाधारण र सरकारवालाहरूको विरोध छ। यो टिम फेर्नुपर्छ भन्ने कुरा सुन्दै मुन्टो बटार्नेहरूलाई त सबभन्दा पहिला फेर्नुपर्छ। कुनै मन्त्री प्रधानमन्त्रीको टिम मेम्बरको कारण, ती टिम मेम्बर फेल भएका कारण यो देश फेल हुन चाहँदैन। यो सरकार, यहाँका मन्त्रीहरू, प्रधानमन्त्री सबै देशका अवसर हुन्, अपर्च्युनिटी हुन्। यो अवसर अभिशाप भयो भने आम सर्वसाधारण जनतालाई दुःख हुन्छ। हरेक कदमको आलोचना र हर विधेयकको सामान्यभन्दा धेरै माथिको विरोध स्वाभाविक होइन। गुठी विधेयक मात्र होइन, मिडिया काउन्सिल विधेयकको विरोधमा एक पूर्व पत्रकार देशको सञ्चार मन्त्री भएका बेला पत्रकारहरू नै सडकमा ओर्लिनु सामान्य कुरा होइन। मानवाधिकार विधेयकमा सरकारवालाहरूको व्यापक विरोध हुनु, शिक्षा विधेयक, नागरिकता विधेयक, सबका सब विरोध हुनुले सरकारको लोकप्रियतालाई घटाउँदै लान सक्छ। सबै विधेयकको विरोध गर्न गुठी विधेयकको विरोधमा मानिसहरू उर्लिएसरी मानिस उर्लिएर आउन सम्भव पनि नहोला, तर यी विधेयकहरू सच्याउन सरकार तयार हुनुपर्ने त स्पष्ट देखियो। अझ समग्रमा भनौँ, यी विधेयकहरू जो अलमोस्ट सबै विवादमा छन्, तिनलाई कहाँ कहाँ कति सच्याउने, बरु एकमुष्ट रूपमा सरकार नै सच्चिने हो कि? यो विषयमा गम्भीर छलफल गर्न को को तयार छन् थाहा छैन, तर केही फेरबदल आवश्यक छ। केही होइन, व्यापक फेरबदल आवश्यक छ। कुनै मन्त्रीको जागिर खाइदिनु परेन, कुनै विज्ञको जागिर खाइदिनु परेन, कुनै जिम्मेवारी पाएको मानिसको जागिर धरापमा पार्न परेन, तर जिम्मेवारी परिवर्तन धेरैको गर्नु आवश्यक देखिन्छ। सरकारको नियतमा प्रश्न गरेको हुँदै होइन, छैन पनि, तर सरकारको क्षमता, अझ भनौँ सरकारलाई सघाउनेहरूको क्षमतामा त बडे मानको प्रश्न चिन्ह देखियो। राइट म्यान इन राइट प्लेसको सिद्धान्त अनुसार टिम फेरबदल हुन सके यो अवसर गुम्दैन। हाम्रा समस्याहरू ठुला छन्, तिनलाई बोलेर र भाषण गरेर मात्र समाधान गर्न कुनै हालतमा सकिँदैन। सरकार ठुलो उपलब्धि चाहन्छ। सरकारले हामी कानुन मात्र बनाउँछौँ भनेको छैन। सरकारले समृद्ध नेपाल, सुखी नेपाली जस्तो ठुलो र महत्त्वाकांक्षी सोच राखेको छ। ठुलो उपलब्धि हासिल गर्न सानो चित्त र सानो कदमबाट सम्भव छैन। बितेको एक वर्षको अनुभवको आधारमा स्ट्राटेजी र टिम मेम्बरहरूमा व्यापक सुधार गर्न नसके बाँकी समय ड्यामेज पूर्णमा नै खर्च हुन सक्छ। र यस्तो सल्लाह प्रधानमन्त्रीज्यूलाई हाल मौजुद एक्जिस्टिङ उहाँको टिमका सदस्यहरूले दिनै सक्दैनन्। आफ्नै जागिर जाला जाला जस्तो गर्ने सल्लाह कसले दिन्छ? कसैले दिँदैन। उदाहरणको लागि भिजिट नेपाल इयर आउन 6 महिना र केही दिन मात्र बाँकी छ। देशमा पर्यटन मन्त्री छैनन्। प्रधानमन्त्रीज्यूबाट यति ठुलो मन्त्रालय यस्तो महत्त्वपूर्ण समयमा सम्भव छैन। राज्य मन्त्रीले सबै चिज गर्ने भए फुल मन्त्री किन चाहियो? कसैको जिम्मेवारी नखोसी टिममा फेरबदल गर्न सके धेरै कुरा फेरिएला, नत्र मन्त्री, प्रधानमन्त्री, सरकार फेरिएर देश फेरिँदैन।
सुझाव कलबिख भन्दा पनि तितो भए पनि ग्रहण गरिदिनु होला। कार्यशैली फेरियोस्, सरकार, मन्त्री, प्रधानमन्त्री जो भए पनि खासै फरक पर्दैन, हुन्छ। र लास्टमा एउटा कुरा थपौँ, अब प्रधानमन्त्री रोजगार कार्यक्रम पनि उपहास मजाक हुने सङ्घारमा छ, टाइममै यसलाई पनि ध्यान दिइयोस् भन्दै आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा ब्रान्ड न्यू एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। काठमाडौँ चाबहिलमा रहेको ओम अस्पताललाई फेरि पनि लापरवाहीको आरोप लागेको छ। पटक पटक ओम अस्पतालमा हुने गरेका विभिन्न यी गतिविधिहरू, विभिन्न मानिसहरूको मृत्यु र त्यसमा लाग्दै आएको आरोपका विषयमा आज हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ र यस सम्बन्धमा ओम अस्पताल सम्बद्ध अधिकारीसँग हामी कुराकानी गर्नेछौँ कि किन बारम्बार लापरवाहीको आरोप झेलिरहेको छ ओम अस्पताल। यस विषयमा आज एक विशेष रिपोर्ट प्रस्तुत गर्दै सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ र पछिल्लो घटनामा मात्र होइन, यस अघिका घटनाहरूलाई पनि खोतल्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ ओम अस्पतालका विषयलाई लिएर र भविष्यमा यस्ता किसिमका विषय र विवादहरूबाट टाढिनका लागि के कस्तो उपायहरू सोचेको छ अस्पतालले, त्यसबारेमा समेत कुराकानी गर्नेछौँ एक विशेष रिपोर्ट सहित आजको कार्यक्रममा। आजकै कार्यक्रममा नवलपरासीको एउटा विशेष प्रस्तुति, एउटा विशेष रिपोर्ट यहाँहरू समक्ष छ। नवलपरासी स्थित सुनवल नगरपालिकाको विषय हो यो। 67 सालमा लिएको जग्गाको लालपूर्जा त छ, लालपूर्जा भएर पनि आफ्नो जमिनलाई प्रयोग गर्न पाएका छैनन्, सुकुम्बासी नै बन्न बाध्य भएको छ। मालपोत कार्यालय नवलपरासीले अहिलेसम्म पनि लालपूर्जा भएको लालपूर्जालाई पुनर्जीवन दिन सकेको छैन। यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परे पनि लालपूर्जा रोक्का रहेको थियो। सुकुम्बासी आयोगले नापी नक्साङ्कन गरी राजस्व उठाएर वितरण गरेको लालपूर्जा ठिक छ भन्ने कुरा अख्तियारले पनि स्पष्ट पारिसकेको छ। दुई दुई पटक मन्त्री परिषदको बैठकले पनि रोक्का राख्नु नपर्ने भनेको छ, तर प्रयोग गर्न पाएका छैनन् मानिसहरूले। यस विषयमा कुराकानी गर्नेछौँ। गत कार्यक्रमको एउटा अपडेट छ, 60 जना व्यक्तिहरू अलपत्र परेको विषयमा हामीले कार्यक्रममा रिपोर्ट प्रस्तुत गरेसँगै उहाँहरूलाई इम्प्लोइमेन्ट दिने कम्पनीले यस विषयमा हामी आउने केही दिनहरूमा नै सबै समस्या समाधान गर्छौँ भन्ने अनुरूप सबैजनाको समस्या समाधान भएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। खाना समेत नपाएका र तालचा फोडेर किचनमा छिरेर जे भेटियो त्यही खान बाध्य भएका, नुनमा चोपेर रोटी खान बाध्य भएका मानिसहरूले राहत पाएको जानकारी हामीलाई सम्बन्धित कम्पनीले र त्यहाँ रहेका नेपालीहरूले जानकारी गराउनु भएको छ। त्यो सँगसँगै एउटा कुटपिटको घटना पनि हामी कहाँ आइपुगेको छ। नेपाल प्रहरी र जनपद प्रहरी मिलेर छिमेकी परिवारमाथि कुटपिट गरेको आरोप लागेको विषय आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, हामी बिरामी भयौँ भने जाने अस्पताल नै हो। बिरामीले सबैभन्दा बढी विश्वास गर्ने चिकित्सकलाई नै हो, डाक्टरलाई नै हो। बिरामीको सेवामा खटिएका चिकित्सकहरूको लक्ष्य भनेकै बिरामीलाई निको बनाउनु हो, तर समय समय एउटै नास एकै नास चल्दैन। कहिले बिरामीको अवस्था चिकित्सकको बस बाहिर हुन जान्छ। पछिल्लो समय भने उपत्यकाका अस्पतालमा एउटै जस्तो लाग्ने घटनाहरू दोहोरिन तेरिन थालेका छन्। बिरामी भएर कोही बिरामी अस्पताल पुग्छ, भर्ना हुन्छ, आवश्यकता अनुसार शल्यक्रिया हुन्छ, तर कहिलेकाहीँ दुर्भाग्य बिरामीको ज्यान जान्छ। अस्पतालले एउटा सेवाग्राही गुमाउँछ, चिकित्सकले एउटा बिरामी गुमाउँछ र परिवारले सबैभन्दा ठुलो परिवारको आफ्नो एउटा ठुलो सदस्य नै गुमाउँछ। यही बेला बिरामीका आफन्तले बिरामी बाँच्न नसकेकामा चिकित्सक र अस्पतालको लापरवाहीका विषयहरू उठ्दछन् र कतिपय अवस्थामा त्यस्ता लापरवाहीका धेरै घटनाहरू हामीले यस कार्यक्रममा प्रस्तुत गर्दै पनि आइसकेका छौँ। त्यसपछि विभिन्न मागसहित आन्दोलनहरू पनि हुने गरेका छन्। अस्पताल र चिकित्सकको लापरवाही मुख्य विषय बन्दछ। केही दिनपछि अस्पताल र बिरामीका आफन्तबीच फेरि सहमति पनि हुन्छ र विषय सकिन्छ पनि। बिरामीको के कारणले मृत्यु भयो, चिकित्सक अस्पतालको लापरवाही थियो कि थिएन, थियो भने कारवाही भयो कि भएन, हुन्छ कि हुँदैन, के कारवाही हुन्छ भन्नेतर्फ विषय प्रवेश नै हुँदैन। अहिले फेरि हरेक वर्ष जसो चिकित्सक र अस्पतालको लापरवाहीका कारण बिरामीको ज्यान गएको आरोप खेप्ने गरेको काठमाडौँको चाबहिलमा रहेको ओम अस्पतालको विषयले सामाजिक सञ्जाल तताएको छ। बिरामीका आफन्तले अस्पतालको लापरवाही भनेर आन्दोलन गरे, अस्पतालले लापरवाही होइन भन्दै जवाफ दिँदै आयो। आइतबार दुवै पक्षबीच सहमति भएपछि लापरवाही भनिएको विषय एकाएक सेलाएको छ। यही विषयमा हामीले तयार पारेको रिपोर्ट अनि यस अघिका विषयहरू समेत ओम अस्पतालका विषयमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँमा दैनिक जसो कुनै न कुनै अस्पतालमा चिकित्सकको अस्पतालको लापरवाहीको कारण आफन्तको ज्यान गएको भन्दै आन्दोलन भइरहेका हुन्छन्। बिरामीका आफन्तले विभिन्न कारणहरू देखाउँदै उपचारमा लापरवाही भएको दावी गरेका हुन्छन् भने अस्पतालले बिरामीको अवस्था आफन्तले भनेको जस्तो नभएको तथा उपचारमा लापरवाही नभएको दावी गरेका हुन्छन्। यसको पछिल्लो उदाहरण बनेको छ काठमाडौँ चाबहिलमा रहेको ओम अस्पताल। सिन्धुपाल्चोकी रामप्यारी थापा जेठ 24 गते पित्त थैलीको अपरेसनका लागि अस्पताल पुगेकी थिइन्। उनको पित्त थैलीको शल्यक्रियापछि अवस्था झन बिग्रिँदै गयो, कारण उनको आन्द्रामा समेत शल्यक्रियाका क्रममा प्वाल परेको रहेछ। पुनः आन्द्राको शल्यक्रियापछि उनी होसमा आइनन् र बिहिबार अस्पतालले मृत घोषणा गर्यो। हिँडेर अस्पताल पुगेकी रामप्यारीको अवस्था अस्पतालमा गएपछि झन बिग्रिनेदेखि ज्यानै गएपछि आफन्तले शल्यक्रियाका क्रममा लापरवाही भएकाले छानबिन हुनुपर्ने, चिकित्सकले माफी माग्नुपर्ने लगायतका माग गर्दै लामो समय अस्पताल परिसरमा आन्दोलन गरे।
बिरामीलाई अपरेसनबाट सिधै भेन्टिलेटरमा लग्यो। भेन्टिलेटरमा लगिसकेपछि यो आइतबारको राति 10 बजीतिर भेन्टिलेटरमा लगिसकेपछि औषधिहरू, एन्टिबायोटिकहरू अत्याधिक मात्रामा प्रयोग गर्नुभएको छ। हामीले जे जे भन्नुभएको छ उहाँले त्यो लगिदिएका छौँ। केही समय सुधार हुन्छ भन्नुभएको छ, केही समय सुधार हुन्न भन्नुभएको छ। पछि आएर 3 पटकसम्म चाहिँ डायलिसिस, किडनीको डायलिसिस भएको छ। अब त्यो बिचमा चाहिँ उहाँहरूको त्यो लापरवाहीले गर्दा उहाँले शङ्का मात्रै गर्नुभयो, त्यो शङ्कालाई त्यतिकै राखेर लापरवाही गरिदिनाले हाम्रो बिरामीको आज मृत्यु भएको छ।
आन्दोलन नियन्त्रण गर्न प्रहरीले लाठी नै चलाएको थियो। उता ओम अस्पताल प्रशासनले भने शल्यक्रियाका क्रममा बिरामीको अवस्था जानकारी गराएरै शल्यक्रिया गरिएको, धेरै शल्यक्रिया भएकाले जटिल भएको तथा अस्पतालले सबै स्रोत साधन प्रयोग गर्दा पनि बचाउन नसकेको दावी गरिरह्यो। तर आइतबारपछि भने यो घटना सेलाएको छ। स्रोतका अनुसार बिरामी र अस्पताल बीच सहमति भएको छ। मृतकका आफन्त मोहन थापाका अनुसार अस्पतालले मृतक थापाका छोरालाई उच्च शिक्षाको सम्पूर्ण खर्च अस्पतालले बेहोर्ने तथा तिर्न बाँकी 3.5 लाख मिना गर्ने सहमति भएको छ।
तपाईँहरूको के अब यो आन्दोलन सकिएको हो कि अथवा के भएको हो कि के हो,
अब हामीले अब आफ्नो लासलाई नै अब सद्गत गरिसकेपछि अब यसलाई समाप्त गरेको भन्दा पनि
अनि कसरी समाप्त भन्दा म त तपाईँहरूको लास त सद्गत गरिहालियो होइन।
अब यसमा अब मृतकको छोरालाई पढ्नलाई अब हस्पिटलले सहयोग गर्ने भन्ने विषयमा त्यसरी नै गरियो। सुन्नु न,
तपाईँहरूको जस्तो उहाँलाई पढाइदिने भन्ने कुरा त भयो होइन, त्यो भनेको आन्दोलन नगर्नुहोस् हामी पढाइदिन्छौँ भनेर गरिदिएको एउटा हुन्छ, अर्को चाहिँ नि हामीबाट मिस्टेक भयो, हामीले गल्ती गऱ्यौँ, हाम्रो लापरवाही भयो, लापरवाही भए तापनि अब केही गर्न सकिएन, त्यस कारणले हामी तपाईँलाई बरु यसरी जाउँ भनेको मतलब उसले गल्ती स्वीकार गरे कि गरेन त्यो चाहिँ तपाईँहरूको अगाडि तपाईँसँग?
हजुर, होइन, त्यो हिसाबले लापरवाही नै भयो भन्ने हिसाबको त कुरा उनीहरूले गरेन होइन।
हजुर
तर अब उसको क्रममा चाहिँ अब मृतक भएको हामी चाहिँ अब दुःखी छौँ भन्ने सम्मको कुरो चाहिँ राख्यो। तर उसले अब लापरवाही नै भएको भन्ने शब्द चाहिँ कतै पनि राखेन होइन।
हजुर हजुर। तर तपाईँहरूको भनाइ चाहिँ मतलब लापरवाही भएको भन्ने कुरामा तपाईँहरू त अडिग हुनुहुन्छ नि।
त्यो त थियो नै, त्यो त थियो नै होइन।
हजुर
अब तर हामीले के गर्यौँ भन्दाखेरि एउटा इथिक्स त हुन्छ नि मान्छेको होइन।
हो हजुर
हामीले हस्पिटलसँग बसिसकेपछि अब त्यस कुरामा अगाडि नबढ्ने भन्ने कुरो भइसकेपछि एउटा कुरो त के हो भने अब डक्टरबाट लापरवाही त भएको हो होइन।
हजुर हजुर
अब त्यसलाई लापरवाहीलाई प्रमाणित गर्न अब फेरि नेपाल मेडिकल उसै जानुपर्ने हुन्छ होइन र होइन।
हजुर हजुर।
अब हामीले
तर मेडिकल काउन्सिलमा तपाईँले उजुरी गर्नुभएको छ नि?
अनि पछि गरिएन होइन। त्यसो नगर्नुका धेरै उपाय छन्।
अस्पतालले समेत मृतकको तिर्न बाँकी खर्च मिना गरेको स्वीकार गरेको छ। ओम अस्पतालमा चिकित्सकको लापरवाहीको कारण बिरामीको ज्यान गएको भन्ने आरोप लागेको यो पहिलो पटक भने होइन। पछिल्लो 5 वर्षमा मात्रै ओम अस्पतालमा 5 भन्दा बढी घटनामा चिकित्सकको लापरवाहीको कारण भएको भन्दै आन्दोलन भयो भने अन्त्यमा गुपचुपमै टुङ्गिएका छन्। ओम अस्पतालमा केही समय अघि शल्यक्रियापछि गोर्खा घर भई चाबहिलमा बस्दै आएकी नन्दकुमारी लामिछानेको निधन भएको घटनाका विषयमा हामीले कार्यक्रममा रिपोर्टिङ गरेका थियौँ। यस्ता विवाद अस्पताल र बिरामीका आफन्तबीच आर्थिक कारोबारमा सहमतिमा टुङ्गिने गरेका छन्, जसका कारण चिकित्सकको लापरवाही थियो कि थिएन भन्ने कुरा न छानबिन हुन्छ न कहीँ कतै कसैलाई कारवाही हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा हामीले यसभन्दा अगाडिको कार्यक्रममा पनि बिरामीका आफन्तहरूसँग सम्पर्क गर्ने कोसिस गरेका थियौँ र हामीले त्यस रिपोर्टलाई प्रस्तुत गर्न सकेनौँ। विभिन्न अन्य निकायहरूको रिपोर्टको पनि हामी प्रतीक्षा गरिरहेका थियौँ र यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ ओम अस्पतालका स्वास्थ्य निर्देशक डाक्टर केपी देवकोटा। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी, धन्यवाद।
डाक्टर साहब, यो ओम अस्पतालमा यस्ता किसिमका विवादहरू भएको यो पहिलो पटक होइन, सम्भवतः धेरै यस्ता विवाद हुने र लापरवाहीको आरोप लाग्ने अस्पतालमा ओम अस्पताल धेरै माथि आउँछ, यसको कारण के होला डाक्टर साहब?
अब सर्वप्रथम त रविजी, तपाईँले एउटा मौका दिनुभयो यस प्रकरणमा अथवा यस्ता प्रकरणहरूबारे केही चाहिँ प्रस्ट्याउनको लागि, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँलाई तथा न्युज 24लाई।
हजुर हजुर
अब जहाँसम्म यस्ता प्रकरणहरू ओम अस्पतालमा दोहोरिएका छन् भन्ने कुरा चाहिँ नि आयो। अब यस्ता प्रकरणहरू ओम अस्पतालमा मात्रै होइन, सर्वत्र सबैतिर हस्पिटलमा भइरहेकै छन्। त्यो कति कुराहरू आउँछन्, कति कुराहरू आउँदैनन्, त्यो आफ्नो ठाउँमा छ। आज पनि कहाँ कहाँ के भइरहेको छ, कुन अस्पतालमा के भइरहेको छ भन्ने कुरो तपाईँहरू मिडियाको मान्छेलाई थाहा छँदैछ।
हजुर
तर ओम अस्पताल चाहिँ यस्तो अस्पताल हो जहाँ कि चाहिँ नि जुन अस्पतालले कुनै पनि सकेसम्म कुनै पनि बिरामीलाई जस्तोसुकै जटिल कन्डिसनमा आए पनि यहाँबाट फिर्ता गर्न नपरोस् भन्ने भावनाले हामीले सेवा दिने कोसिस गर्छौँ।
हजुर।
र त्यस अन्तर्गत अब धेरै जटिल समस्याहरू चाहिँ धेरै जसो हामी कहाँ नै आइपुग्ने गरेका छन्। कहीँ अन्त नलिएका केसहरूदेखि लिएर चाहिँ नि हामी कहाँ चाहिँ आउने केसहरूलाई हामीले एक्सेप्ट गर्दाखेरि सायद एउटा त्यो पनि हुनसक्छ। दोस्रो कुरो मलाई के लाग्छ भन्दाखेरि हामी विगतका वर्षदेखि नै यस्ता घटनाहरूमा चाहिँ हामी ओपन छौँ, यसबारे चाहिँ यस्ता प्रकरणको विरुद्ध लाग्नुपर्छ भनेर हामी ओपनली लागिरहेर यस विरुद्ध फाइट गर्न चाहिँ हामी कोसिस गर्दैछौँ। त्यस कारणले पनि हामी चाहिँ सायद अलिकति बढी यसबारेमा बढी चर्चित भएका हौँ कि जस्तो मलाई लाग्दछ।
तपाईँले त्यसो भनिरहँदा विगतदेखि अहिलेसम्म हेर्दा 19 जनाको मृत्युमा लापरवाही को आरोप ओम अस्पताललाई लागेको छ र यस हिसाबले योभन्दा अगाडिको एउटा घटनामा पनि हामीले कुराकानी गरेका थियौँ, सायद नन्दकुमारी लामिछानेको विषयमा पनि कुराकानी गरेका थियौँ, अहिले रामप्यारी थापाको विषयमा कुराकानी भयो। यो विषय मेडिकल काउन्सिल जानै पाउँदैन, तपाईँहरू बिरामीका आफन्तसँग सरसल्लाह गर्नुहुन्छ, डिल मिलाउनुहुन्छ, गुपचुप गर्नुहुन्छ, त्यसले गर्दा आम मान्छेले कसरी बुझ्ने? एकातिर यो टेक्निकल विषय, आफन्तहरू यसलाई लापरवाही भन्छन् र तपाईँहरू विशेष गरेर अब मेडिकल सेक्टरको मान्छेहरू, डाक्टरहरू अथवा चिकित्सा क्षेत्रका मान्छेहरू यसलाई जटिलता भन्छन्। यो जटिलता र लापरवाहीको बीचमा तपाईँहरूले फाइदा उठाउनु भएको हो अस्पतालले?
अब म त्यसरी पनि लिन्न यसलाई, किन भन्दाखेरि चाहिँ नि यसको डेफिनिसन नै लापरवाही र चाहिँ नि जटिलता भन्ने नै यसको डेफिनिसन नै फरक कुराहरू हुन्। हो, हुन त अहिले त जहाँसुकै बिरामीको मृत्यु होस् अथवा चाहिँ त्यस्तो अवस्थामा लापरवाही भन्ने शब्द त एउटा थेगो नै बनिसकेको छ।
होइन, तर तपाईँहरूले मेडिकल काउन्सिलसम्म त्यसलाई जान नदिनाको कारणले, आफन्तहरूसँग आफै भित्रभित्र मिटिङ गरेर लेनदेन फाइनल गर्नका कारणले गर्दा बढी फाइदा अस्पतालले लियो, लापरवाही यसलाई जटिलताको खोलमा लापरवाहीलाई छोप्यो भन्ने आरोप त धेरै छ नि डाक्टर साहब।
तर म होइन भन्छौँ होइन, लापरवाही भनेको त के हो भन्दाखेरि नेग्लिजेन्स भनेको जुन तरिकाबाट जुन प्र्याक्टिसबाट ट्रिटमेन्ट गर्नुपर्छ त्यो प्र्याक्टिसबाट डेभिएसन भयो भने मात्रै त्यसलाई लापरवाही भनिन्छ।
हजुर
नेग्लिजेन्स अथवा कम्प्लिकेसन जटिलता भनेको चाहिँ जुन एक्सपेक्टेड कुरा हुन्छ सर्जरीमा त्यसलाई चाहिँ जटिलता कम्प्लिकेसन्स भनिन्छ। त्यसो भएर यो प्र्याक्टिस जुन गरिएको छ त्यसलाई चाहिँ डेभिएसन भयो अथवा त्यो तरिकाबाट प्र्याक्टिस भएन भन्ने कुरो छानबिन गर्ने त जरुर पनि मेडिकल काउन्सिल नै हुन जान्छ।
हजुर
र हाम्रो यो केसमा र विगतका केसहरूमा पनि सर्जरीका एक्सपेक्टेड कम्प्लिकेसन्स जुन जुन हुन्छन्, सर्जरीसँग रिलेटेड तथा सर्जरीसँग नन रिलेटेड चाहिँ जति कम्प्लिकेसन्सहरू हुन्छन् ती कम्प्लिकेसन चाहिँ हुन्छन् र त्यो ओभरअल 11 देखि 19%मा चाहिँ यस्ता कम्प्लिकेसन हुन्छन् र जसको कारणले गर्दाखेरि चाहिँ जति जटिल सर्जरी गर्यो, जति लामो समयको सर्जरी जटिल सर्जरी गर्यो उति नै त्यसको कम्प्लिकेसन बढी हुन्छ, उति नै मृत्युदर बढी हुन्छ। र जहाँसम्म मेडिकल काउन्सिलको रविजीले सोध्नुभएको कुरो, हामीले चाहेको पनि यही हो।
हजुर
यसमा चाहिँ नि राज्यले मेडिकल काउन्सिलले कहीँ जटिलता कहीँ यस्तो प्रकरण निस्क्यो भने त्यसलाई ओभरटेक गरिहालोस्।
हजुर।
हामीले त अहिलेसम्म खोजेकै त्यही हो, राज्यसँग हामीले खोजेकै त्यही हो। त्यसो भएर हामीले चाहिँ नि यस्तो प्रकरण भइसकेपछि जानकारी गराउने हो। राज्यले टेक ओभर गरिदियो भने त यसमा यति ठुलो समस्या आउनु पर्दैन थियो। कानुनी हिसाबले जे भोग्नुपर्छ यसलाई नेग्लिजेन्स अथवा भनिन्छ अथवा प्रुभ हुन्छ अथवा कम्प्लिकेसन प्रुभ हुन्छ, जे प्रुभ हुन्छ त्यो त डाक्टर होस्, सम्बन्धित डाक्टर होस् अथवा चाहिँ नि अस्पताल होस्, ऊ त भोग्न तयारै हुनुपर्छ। त्यसमा हामी जहिले पनि तयारै छौँ।
तर म अझै पनि मेरो त्यो जिज्ञासामा सेटिस्फाई भइनँ डाक्टर साहब कि जस्तो साना ठुला गरेर पछिल्लो 19वटा मृत्युमा ओम अस्पतालको नाम आएको छ, अनि तपाईँहरूले त्यहीँभित्र बसेर लेनदेन हामी यति दिन्छौँ, चुप लाग्नुहोस्, केही नगर्नुहोस्, आन्दोलन नगर्नुहोस्, भइहाल्यो, जिउनु भइहाल्यो, हामी छौँ भन्ने, अनि एउटा विज्ञप्तिमा त्यो एउटा मिलाएर भाषा मिलाएर विज्ञप्ति निकालिदिने, अनि त्यो भइसकेपछि पीडित मेडिकल काउन्सिलतिर पनि नजाने। अर्को एउटा हाम्रो एउटा भनौँ न एउटा धार्मिक परम्पराको सेन्टिमेन्ट पनि छ कि यति दिनभित्र एउटा भनौँ न शवलाई जलाउनु पर्ने, एउटा धार्मिक विधिलाई पनि पुरा गर्नुपर्ने, त्यो ठाउँको पनि धेरै फाइदा विशेष गरेर ओम अस्पतालले लियो भन्ने जनमानसमा व्यापक विरोध छ। नागरिक स्तरबाट नै ओम अस्पतालको विरोध हुन थालिसकेको छ। डाक्टर साहब, तपाईँहरू कहिले सिरियस हुने?
होइन, यसमा म चाहिँ सहमत छैन। किन भन्दाखेरि हामीले त्यसरी भित्रभित्रै चाहिँ कुरा मिलाउने गरेको भए हाम्रो यो प्रकरण यसरी मिडियामा पनि आउँदैन थियो, यसरी चाहिँ तोडफोड पनि हुँदैन थियो होला। विगतमा पनि जुन कुरा भयो त्यो हामीले त्यसरी मिलाउन नखोजेकै कारणले भएको हो। म त्यसलाई त्यसरी लिन्छु।
हजुर हजुर
मिलाउन सक्नेहरू मिलाउनेहरूले त मिलाइरहेकै छन् होला अहिले पनि, जुन कुरा गलत हो भन्ने मान्यतामा हामी छौँ।
हजुर।
त्यसो भएर त्यो चाहिँ त्यसमा चाहिँ म सहमत छैन। जुन कुराहरू 19 जनाको तपाईँले निकाल्नुभयो यतिजनाको यति वर्षमा भनेर छैन, त्यो पनि ठुलो ऊ होइन, तर यसलाई चाहिँ हाइलाइट जसरी गरिएको छ त्यो हाइलाइट हुनु नै म के भन्छु भन्दाखेरि हामी यस विरुद्ध गएका छौँ। त्यस कारणले चाहिँ हामी सहमतिमा भित्री सहमति गर्न हामी रुचाउँदैनौँ, त्यस कारणले हामी बढी हाइलाइट भएको छौँ।
अब यस अघिका कुनै घटनाको त जिम्मेवारी लिनुहुन्छ होला नि, कुनै मृत्युको त हाम्रो लापरवाहीले भयो भन्ने जिम्मेवारी लिनुहुन्छ कि अथवा ती सबै जति पनि घटना भए सबै घटनाहरू चाहिँ एउटा कम्प्लिकेसन थिए, एउटा जटिलता थिए भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब जिम्मेवारी भने यस्तो हो, जिम्मेवारी कसैलाई चाहिँ कानुनी हिसाबले मेडिकल एक्सपर्टको कमिटीले, काउन्सिलले, कुनै कमिटीले त्यसलाई चाहिँ छानबिन गरेर यसको चाहिँ गल्ती हो, अस्पतालको डाक्टरको गल्ती हो भनेर भनिदिएको भए त्यसको जिम्मेवारी अस्पतालले लिनुपर्छ र लिन्छौँ पनि। र त्यो नभएको कारणले गर्दाखेरि, यसलाई राज्यले नसम्हालिदिएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले जिम्मेवारी लिन्छौँ भन्न मिल्दैन, हामीले लिँदा पनि लिँदैन।
हजुर हस्। अब ओम अस्पताल यस्ता किसिमका घटनाहरू भविष्यमा नहुनका लागि अथवा कसरी अन्य अस्पतालहरूभन्दा कसरी चाहिँ तपाईँहरू बढी प्रिपेयर हुनुहुन्छ, अथवा विशेष गरेर पटक पटक विवादमा आइरहेको, न्युजमा आइरहेको, आन्दोलनहरू भइरहेको परिप्रेक्ष्यमा मैले तपाईँलाई विशेष गरेर ओम अस्पताललाई जोड्न खोजेको, भविष्यमा अब तपाईँहरूको स्ट्राटेजी केही चेन्ज हुन्छ कि अथवा यो आइरहन्छ गइरहन्छ, यसलाई समाधान गर्दै जाने हो, यो रेगुलर प्रोसेसमै रहन्छ कि अब तपाईँहरू एउटा पोइन्टमा पुगेर गम्भीर हुनुपर्ने अवस्था आउँछ नि, त्यो गम्भीर हुने पोइन्ट आयो कि आएन ओम अस्पताललाई?
अब यसमा म अस्पताल मात्रै गम्भीर हुनुपर्ने होइन कि अनि यदि यस्तो रेट घटाउनु भनेर चाहिँ अस्पतालले निर्णय गरेर जटिल केस कुनै पनि लिँदै नलिने, आइसियुमा बिरामी लिँदै नलिने, जटिल शल्यक्रिया लिँदै नलिने हो भने डेफिनेटली यस्ता कुराहरू घट्छन्, नघट्ने होइन।
त्यो
कतिपय अस्पतालले त्यो प्र्याक्टिस पनि गरिरहेकै छन् अहिले। त्यसो भएर मलाई लाग्छ एउटा डाक्टरको नाताले, एउटा सर्जनको हिसाबले चाहिँ नि हामीले त्यस्तो प्र्याक्टिस गर्नु हुँदैन र बिरामीले सेवा पाउनुपर्छ भन्ने अझै पनि म त्यसमा चाहिँ दृढ विश्वास गर्दछु। तर के भन्दाखेरि यस्ता घटनाहरू चाहिँ नि ओम अस्पताल मात्रै हुन्छन् भनेर चाहिँ नि हाइलाइट नहोस्, मेरो चाहिँ यो रिक्वेस्ट छ, यो सही कुरा पनि होइन।
हस्।
र यस्ता घटनालाई चाहिँ घटाउनको लागि एउटा पब्लिक अवेरनेस, एउटा राज्यको कानुनले चाहिँ बलियो हुनुपर्छ। घटना चाहिँ नि नेग्लिजेन्स हो कि होइन अथवा चाहिँ नि लापरवाही हो कि होइन भन्ने कुरो छानबिन हुनुपर्छ। त्यसमा हामी एकदम ओपन छौँ।
अनि तपाईँहरू मेडिकल काउन्सिल जानुभयो त जस्तो बिरामी त गएनन् रे, तपाईँहरूलाई पनि त क्लिन चिट चाहिएला नि, आफ्नो अस्पतालमा लागेका यी दाग धब्बाहरूलाई तपाईँहरूले पनि त सफा गर्नु पर्ला नि, त्यसको लागि ए हामी ठिक छौँ भनेर मेडिकल काउन्सिलमा गएर त्यसलाई तपाईँहरूले पनि त क्लिन चिट लिने तदारुकता देखाउनु पर्छ होला नि, जरुरी छ होला नि, यसै गरी काउन्टिङ बढिरहनु भन्दा त।
होइन, पक्का पनि सही कुरा गर्नुभयो। हामीले मेडिकल काउन्सिलसँग सम्बन्ध राखेर चाहिँ नि ल यसलाई छानबिन गरिदिनुहोस् भनेर पनि हामीले भनेका छौँ र उहाँले त्यही अनुसारको चिठी पठाएर सम्पूर्ण कागजपत्र मागिसक्नु भएको छ।
हस्
सम्पूर्ण कागजपत्र हामीले पठाइसकेका छौँ। हामी छानबिनको लागि एकदम तयार छौँ।
हस्, यहाँलाई म समय र जानकारीको लागि डाक्टर साहब धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, ओम अस्पतालका विषयमा हामीले गरेको यो कुराकानी पहिलो पटक होइन, जहाँसम्म म स्मरण गर्दछु सम्भवतः तेस्रो या चौथो पटक हामीले यस कार्यक्रममा ओम अस्पतालका विषयमा कुराकानी गरेका छौँ र आवश्यक विषयहरूमा फलोअप पक्कै पनि गर्छौँ। तर एउटा कुरा चाहिँ भन्छौँ नै भन्छौँ कि अस्पताल परिसरभित्र तोडफोड गरिँदा, कुनै पनि अस्पतालभित्र तोडफोड गरिँदा त्यहाँ अन्य बिरामीहरू पनि रहन्छन्, ती बिरामीहरूको स्वास्थ्य अवस्थालाई विचार गरेर त्यहाँको जति पनि अवस्था, अन्य बिरामीहरूको अवस्थालाई मध्यनजर राखेर अस्पताल क्षेत्रलाई सकेसम्म शान्ति क्षेत्र बनाउनको निमित्त सबै पक्ष लाग्नुपर्छ भन्ने कुरामा हामी जोड दिन पनि चाहन्छौँ र अन्य अस्पतालका विषयहरू पनि आउने क्रममा छन्। अहिले टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर दाजु नमस्कार, म मनिष कुमार शाह विराटनगर भन्दैछु।
हजुर
विराटनगरमा महेन्द्र मोरङ क्याम्पसदेखि भन्दैछु।
हजुर मनिषजी, आफ्नो सिधा कुरा राख्नुहोला।
हजुर, मेरो कुरा यही रहेछ, म अहिले थर्ड इयरमा स्टडी गर्दैछु र म सेकेन्ड इयरको परीक्षा दिएको थिएँ।
हजुर
सेकेन्ड इयरको परीक्षामा हजुर हाम्रो कलेजको 90% स्टुडेन्ट हजुर म्याथमा फेल भएको पाएको छ।
हजुर,
इभन म आफै फिजिक्समा 76 ल्याएको छु र म्याथमा मेरो मात्रै 1 आएको छ। लोजिकल्ली पनि कुनै विषय कुनै स्टुडेन्टको फिजिक्समा 76 आएको म्याथमा 1 कसरी हुनसक्छ? यो कुरा हामीले आफ्नो क्याम्पसमा पनि राख्यौँ।
कुन कलेजको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस।
महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस। म्याथमा फिजिक्समा 76 ल्याउनु भएको तपाईँको रेगुलर म्याथमा 1 आयो।
हजुर।
तपाईँको मात्र कि अन्य जो परीक्षार्थी उहाँहरूको पनि आएको
हजुर, यहाँ सबै परीक्षार्थीको हजुर अजिबमा कसैको 1, कसैको 3, कसैको 5, कसैको 17, कसैको 18, यस्तो मिन्स नचाहिँदो मार्क्स आएको छ हजुर।
भनेको तपाईँहरूको अलमोस्ट मलाई पनि भर्खरै माथि जानकारी आयो हाम्रा टिम मेम्बरबाट 75जना विद्यार्थीमा 70जनाको 1 2 3 यस्तो मार्क्स आयो भन्ने जानकारी दिनुभयो यही विषयमा।
हजुर, मैले यो कुरा चाहिँ चैत्र 29 गतेको सरकारकै पेपर गोर्खापत्रमा समेत मैले यो कुरा राखेको थिएँ हजुर।
हस्, हामी यसबारेमा छानबिन पक्कै पनि गर्नेछौँ, हाम्रो टिमले यसबारे रिपोर्ट पक्कै पनि तयार गर्नेछ। म यहाँलाई जानकारीका लागि अथवा हामीलाई यो ध्यान आकर्षण गराउनु भयो धन्यवाद दिन चाहन्छु। महेन्द्र मोरङ क्याम्पस सम्बद्ध निकायले पनि यो कार्यक्रम हेरेको भए पक्कै पनि ध्यान दियो होला भन्ने म आशा गर्दछु र आवश्यक फलोअप गर्ने बाचा गर्दै अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य महत्त्वपूर्ण विषयहरू सबै हामी प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न हाम्रा स्टुडियोका टेलिफोन नम्बरहरूमा तपाईँ कल गर्न सक्नुहुनेछ। तपाईँको कुराकानीलाई हामी कुनै पनि किसिमको काटछाँट गर्दैनौँ, प्रत्यक्ष रूपमा प्रसारित गर्दछौँ। 16 60 0 11 24 24 एनटिसीका ग्राहकहरूका लागि, 98 0 15 7 24 24 एनसेलका ग्राहकहरूका लागि यो नम्बरबाट हामी भाइबरमा भिडियो कलहरू समेत लिन्छौँ देश विदेशबाट र 24 हेल्प डेस्क मार्फत यी नम्बरहरूमा 24 घन्टा आफ्ना समस्याहरू राख्न सकिन्छ, गुनासोहरू टिपाउन सकिन्छ। अब आजको अर्को विषयमा लिएर जान चाहन्छु। बारामा गाउँघरमा बालबालिका बीच भएको सामान्य विवादमा नेपाल प्रहरी र जनपद प्रहरीका मानिसहरू मिलेर छिमेकी परिवारमाथि कुटपिट गरेको आरोपसहितको एउटा रिपोर्ट भर्खरै केही बेर अगाडि हामीलाई प्राप्त भएको छ। दिउँसो बालबालिका झगडा गरेको र त्यही न्युमा राति नेपाल प्रहरीमा कार्यरत रहेका कन्हैया गिरी र सशस्त्र प्रहरीमा कार्यरत सन्तोष गिरीले छिमेकी रामेश्वर गोसाईका परिवारलाई नै कुटपिट गरेको विषयमा बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
केटाकेटीको झगडाको सामान्य विषयलाई लिएर बाह्रमा सशस्त्र प्रहरी र जनपद प्रहरीले छिमेकी परिवारमाथि कुटपिट गरेका छन्। नेपाल प्रहरीमा कार्यरत रहेका कन्हैया गिरी र सशस्त्र प्रहरीमा कार्यरत सन्तोष गिरीले छिमेकी रामेश्वर गोसाईका परिवारलाई नै कुटपिट गरेका हुन्। उनीहरूका साना बालबालिका बीच दिउँसो सामान्य विवाद भएको बुझिएको छ। त्यही बहानामा उनीहरूले राति झगडा गरेका थिए। प्रहरी दुवैले आफूहरूसँग मान्छे कुट्ने लाइसेन्स भएको भन्दै 3 वर्षीय बालिकालाई समेत कुटपिट गरेको पीडितहरूको भनाइ छ।
प्रहरी लोग अपना बल पर जैसे संतोष गिरी भैलन या कोई दारू उरू पी के रिकॉर्ड भी कल बा बात के उनका ना वो लोग बल प्रयोग करके हमके एकदम दमन करके जैसे दमन सोचने वाला दमन कैले बा उ लोग ना मारे के षड्यंत्र हमके पूरे के मान भ्यू करके मारे के भ्यू कैले बा उ लोग पूरी जान से मार दे।
कहले बा जे हम लाइसेंसी गुंडा बानी, हम बोलू सबके बोलू जान से मार देम।
कौन कहत रहे?
कन्हाई कहत रहे। हाँ, कन्हाई, संतोष, संजय, ये सब बोले वाला बा, बोले ऐसे गुंडा बानी, हम सबके जान से हत्या कर देम।
घाइते रामेश्वर गोसाईका अनुसार आफूहरूसँग खानाका लागि समेत पैसा नभएको अवस्थामा उपचार कसरी गर्ने भन्ने समस्या थपिएको छ। अहिले उनीहरू कलैया अस्पतालको बरन्डामा बसेर उपचार गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख सानराम भट्टराईका अनुसार दुवै पक्ष घाइते भएको र उनीहरूको उपचार भइरहेको बताइएको छ र यो घटनाका विषयमा थप छानबिन भइरहेको बताइएको छ।
दर्शक महानुभावहरू, प्रहरी आफ्नो छेउमा हुँदाखेरि मानिसले सुरक्षित गर्नुपर्ने ठाउँमा यसरी कुटाई खाएको र उपचार गराउनका लागि अस्पताल बाहिर बसिरहेको यो दृश्य साँच्चै नै नमिठो दृश्य हो। यसको यथार्थ जान्नको निमित्त पनि हामीले यो रिपोर्टलाई तुरुन्तै तयार पनि गरेका हौँ र यस विषयमा तुरुन्तै केही न केही जानकारी लिन अथवा छानबिन गर्ने माग पनि हामीले गरेका हौँ र यस विषयमा कुराकानी गर्न हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। बाराका प्रहरी प्रमुख एसपी सानुराम भट्टराईसँग कुराकानी गर्ने हाम्रो कोसिस जारी छ, तर उहाँसँग केही समय अगाडि कुराकानी त भएको हो, तर अहिले उहाँसँग सम्पर्क गर्ने हामीलाई उपलब्ध गराइएको टेलिफोन अत्यन्त व्यस्त रहेको छ। टेलिफोन व्यस्त रहे तापनि त्यो व्यस्तताले पीडितहरूको आँसु पुस्नमा व्यस्तता नराखोस् र हामी चाँडैभन्दा चाँडै सम्बन्धित निकायले यो विषयलाई ध्यान दियोस्, किनभने 3 वर्षीय बालिका समेत कुटिएको आरोप लागेको छ। अत्यन्त पीडादायी यो विषय हो। उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन, यद्यपि हामी आवश्यक फलोअप यस विषयमा पक्कै पनि गर्नेछौँ हाम्रा टिभी जर्नलिस्टले। यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 7बाट यज्ञ कुमारी विश्वकर्मा बोल्दैछु।
हजुर योगी कुमारीजी, आफ्नो सिधा कुरा, आफ्नो समस्या के छ राख्नुहोला।
हजुर, मेरो चाहिँ के भन्छ 67 सालमा मेरो श्रीमानले चाहिँ अर्को बिहे गरेको छैन भनेर मसँग बिहे गर्नुभयो। अनि पछि बच्चा 5-6 महिनाको पेटमा हुँदा थाहा पाएपछि उहाँले मलाई छोड्नु भएको।
हजुर
अहिले चाहिँ म माइतीमै छु।
हजुर,
अनि अहिले आएर जन्मदर्ता बनाइदिनु, बच्चा मैले पढाउन सकिनँ भन्दा पनि पढाइदिनु भएन, बनाइदिनु भएन। म त्यहाँको वडामा गएँ, त्यहाँको नगरपालिकामा गएँ, तर कसैले पनि त्यहाँबाट चाहिँ अब अहिलेको नियम कानुनले पनि दिँदैन, अनि कान्छी श्रीमती भएको कारणले त्यस्तो बनाउन सक्दैनौँ, जेठीको सहमति चाहिन्छ भन्नुभयो। अनि ठिकै छ त ल, जेठीलाई सहमति गराउने भन्दाखेरि जेठीले म कुनै पनि हालतमा चाहिँ बनाउन सक्दिनँ भन्नुभयो। अनि मैले चाहिँ उहाँहरूलाई के भनेको थिएँ भने मेरो छोरीको जन्मदर्ता मात्र बनाइदिनु, बरु म डिभोर्सै दिन्छु, मलाई तपाईँहरूको सम्पत्ति पनि चाहिँदैन, केही चाहिँदैन भन्दा पनि उहाँहरूले मान्नु भएन। अनि अहिले
अनि तपाईँको आफ्नो नागरिकता छैन? तपाईँबाट पनि नागरिकता बन्नु?
मेरो छ, मेरो नागरिकता छ, मेरो बुवापट्टिको नागरिकता छ, तर यहाँ वडामा सोद्धाखेरि बिहे दर्ता बिना हुँदैन भनेर भन्नुभयो।
हजुर,
अनि अहिले मेरो हजुर, अनि
बिहे दर्ता बिना हुनु। तर मेरो विचारमा म अहिले स्पष्ट छैन कानुनी प्रावधानको विषयमा अहिले भर्खरै, किनभने तपाईँसँग प्रत्यक्ष कुराकानी आयो, यसमा म तयार छैन। तर अन्य धेरै तरिकाहरू छन् जसका कारणले तपाईँले आफ्नो अधिकारलाई सुनिश्चित गर्न सक्नुहुन्छ। वडा कार्यालयले तपाईँलाई सहयोग गरेको छैन, स्थानीय प्रतिनिधिसँग जानुभएको छैन तपाईँ?
म गएको छु यहाँ मेरो सिन्धुली जिल्लाको वडा कार्यालयमा पनि गएको, त्यहाँको वडा सदस्यसँग पनि भेटेको। तपाईँको के अरे यो बिहे दर्ता छैन, तपाईँले सिराबाटै बनाउनु पर्छ भन्नुभयो। अनि उहाँको चाहिँ घर गोलबजार सिरा हो।
हजुर
अनि सिराको पनि म नगरपालिकामा पनि गएँ। नगरपालिकामा जाँदाखेरि उहाँकै आफन्त उमेश बराल भन्नेलाई चाहिँ भन्नुभयो उहाँले बनाइदिनुहुन्छ भनेर। अनि उहाँ उसको आफन्त भइसकेपछि उहाँले मलाई 8-9 दिनसम्म झुलाउनु भयो। अनि यहाँ अस्ति नै मेरो छोरीको रेप केस पनि परेको यहाँ सिन्धुली जिल्लामा।
हजुर
अनि रेप केस परेकोले मुद्दा अगाडि बढ्दैन, जन्मदर्ता ल्याउनुहोस् भन्नुभयो। अनि त्यसको लागि म सिन्धुलीबाट सिधै आएर गोलबजार गएर बस्दा पनि मलाई 8-9 दिनसम्म झुलाएर राख्नुभयो। अनि यहाँ साँची लान ढिलो भएको कारणले म फेरि फर्केर आएँ। अनि फर्केर आएर त्यहाँ मेरो जन्मदर्ता हुन सकेन, जसरी भए पनि केस अगाडि बढाइदिनु भनेर उहाँहरूले बढाउनु भइराखेको छ, अहिले मुद्दा चलिराखेको छ।
हजुर, कुमारीजी, अहिले तपाईँले बताउनु भएको आधारमा अब हामी यसको यो घटनाका अन्य पाटोहरू निर्क्योल गर्न सक्दैनौँ, तर तपाईँलाई हाम्रो टिमले मद्दत गर्नेछ, तपाईँको सम्पर्कमा रहनेछ।
अनि
यसको वास्तविकता अन्यथा केही हुन पनि सक्ला, तपाईँले बताएभन्दा फरक पनि हुन सक्ला, त्यो हामी अहिले बताउन सक्दैनौँ। अहिले यद्यपि तपाईँले भन्नुभएको विषय, तपाईँले लगाउनु भएको आरोप अथवा त्यसका रूपमा मात्र हामी लिन्छौँ। हामी यसमा अहिले आफ्नो धारणा बनाउन असक्षम छौँ, तर पनि तपाईँलाई मद्दत गर्न हाम्रो टिम लागि पर्नेछ। तपाईँलाई आवश्यक मद्दतका लागि हामी भोलि नै तपाईँसँग सम्बन्धित रहन, तपाईँसँग जोडिनेछौँ। म तपाईँलाई आफ्नो समस्या राख्नको लागि हामीलाई छान्नुभएकोमा धन्यवाद दिन चाहन्छु र धैर्य गर्नको निमित्त पनि अनुरोध गर्दै तपाईँसँग बिदा माग्छु। र अब आजको अर्को विषयतर्फ एउटा फलोअप रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छु। लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। हामीले कार्यक्रममा नोकरी रिक्रुटमेन्ट सर्भिसबाट साउदी अरेबिया पुगेका 60 जना नेपाली भोक भोकै छटपटाएको रिपोर्ट गत कार्यक्रममा प्रसारण गरेका थियौँ। यस विषयमा हामीले म्यानपावरसँग बारम्बार फलोअप पनि गरेका थियौँ र फलोअपका क्रममा रिपोर्ट हामीले प्राप्त गरिसकेपछि भने कम्पनीले हामी चाँडै नै यो समस्याको हल गर्ने बाचा गरेकै थियो र बाचा पुरा गरेको पनि छ। आज भने हामीले ती 60 जना नेपालीले खाना खाने व्यवस्था भएको गुड न्युज पनि प्राप्त गरेका छौँ। यसरी कार्यक्रममा फलोअप गरिरहँदा जुन रेस्पोन्स कहिलेकाहीँ हामीलाई प्राप्त हुन्छ त्यसले साँच्चै नै नेपालीहरूलाई राहत दिन्छ र त्यस बीचको एउटा सेतु बन्न पाएकोमा हामीलाई गर्वको महसुस पक्कै पनि हुन्छ। एउटा न्युज को फलोअप यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। नेपालीहरू जो समस्यामा परेका थिए, जसको बिजोग भएको थियो, टाल्चा फोडेर भान्सामा जे भेटियो त्यही रोटीका टुक्राहरू नुनसँग चोपेर खाँदै, प्याजका टुक्राहरू चपाउँदै भोक मार्नुपर्ने बाध्यतामा भएका नेपालीहरूले अहिले भने राहतको सास फेरेका छन्। समयमै यस विषयलाई ध्यान दिएकोमा यस कम्पनीलाई धन्यवाद सहित दिँदै आउनुहोस् हेरौँ यो फलोअप रिपोर्ट।
साउदी अरेबियामा 60 जना नेपाली कामदारले खाना खान नपाएको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसबाट साउदी अरेबिया पुगेका 60 जना नेपालीले भने जस्तो काम नभएपछि भोक भोकै बस्नु परेको गुनासो गरेका थिए।
हामी साउदी अरबबाट बोलिरहेछौँ। हाम्रो यस्तो अवस्थामा छ अहिले होइन। हामी नोकरी नेपालदेखि आएका हौँ। हामी 1.5 महिना जस्तै यस्तै भयो आएको। लगभग हामी 3-4 दिनदेखि खाना पनि खाएको छैनौँ होइन। अनि कम्पनीले सेलेरी पनि दिँदैन, अनि दिए पनि 4 महिनामा दिने, अनि 1 महिनाको दिने, 3 महिनाको पेन्डिङ राखेर दिने भन्ने कुरो भएको छ। हेर्नु हाम्रो यस्तो अवस्था छ, एउटा रुममा 20 जना राखेको हुन्छ होइन। अनि हामीलाई चाहिँ कुनै पनि सेफ्टीको ऊ छैन, यहाँनिर पहल छैन। तपाईँको टोयलेटमा तपाईँको ढोका छैन, पर्दा लगाइदिन्छ, किचन बन्द गरिदिन्छ, खाना खान पाइराखेको छैनौँ।
तर हामीले रिपोर्टिङ गरेपछि भने नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसका कर्मचारी नै उनीहरू बसेको क्याम्पमा पुगेर खानाको व्यवस्थापन गरेका छन्। हामीलाई प्राप्त भिडियोमा अहिले दैनिक खानाको समस्या नरहेको देखिएको छ।
बिहान बेलुका दिउँसो 3 चोटि खुवाउनुहुन्छ नेपालीहरूलाई, केही समस्या छैन खुवाउनमा?
समस्या छैन, खानामा कम्प्लेन पनि छैन, अझ राम्रो बनाउँछु।
छैन। अस्ति नै खान नपाएको भनेर कम्प्लेन थियो है।
तर हजुर, पहिला चाहिँ हाम्रो बङ्गाली, पाकिस्तानी र नेपाली तीन देशको साथीहरूलाई चाहिँ बङ्गालीले खाना बनाएर दिन्थ्यो, त्यतिखेर लास्टै खाना दिन्थ्यो कि त्यो भएको हुनाले कम्प्लेन आएको हो।
ए ल ल ल ल।
अहिले चाहिँ हाम्रो रोटेसन अझै राम्रो तरिकाले राम्रो खानाहरू बनाउने म प्रयास गर्छु।
यसै रिपोर्ट मार्फत अन्य जति पनि इम्प्लोइमेन्ट एजेन्सीहरू हुनुहुन्छ उहाँहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, आफ्नो बाध्यताले विदेशमा श्रम गर्न गएका नेपालीहरूलाई शोषण नगरौँ, बरु सकिन्छ भने थप मद्दत गरौँ। आफ्नो मातृभूमि छोडेर आफ्नो घर परिवारबाट टाढा भएका मानिसहरू यसै पनि मानसिक रूपमा पीडामा रहन्छन्। त्यस्तो पीडामा भएका मानिसहरूलाई थप पीडा दिँदा केही पैसा बचाउन सकिन्छ होला, तर त्यसरी बचेको पैसाले सन्तुष्टि पक्कै पनि मिल्दैन होला। र यो उदाहरण दिएकोमा म नोकरी नेपाल जो संस्था छ त्यसलाई धन्यवाद पनि दिन चाहन्छु, यति छिटो क्विक रेस्पोन्स गरेकोमा। र यसै रिपोर्ट मार्फत अन्य जति पनि संस्थाहरू छन्, जति पनि एजेन्सिजहरू छन्, उहाँहरू सबैलाई पनि सौहार्दताको अपिल पनि गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। एउटा विशेष रिपोर्ट हामीले प्रस्तुत गर्न सकेनौँ, त्यसलाई अर्को कार्यक्रमका लागि थाँती राख्नेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।